किसान साथीहरू नमस्कार। हजुरले देखिसक्नु भएको छ यो एउटा हाइब्रिड सिमी हो। यसलाई हामीले लगाउन जान्यौँ भने, यसलाई हामीले तरिकाले थाक्रा हाल्यौँ भने यो सिमी एकदम लटरम्म एकदम धेरै फल्ने गर्छ।
हेर्नुहोस् सिमी गाउँघरमा फलेको यो सिमी हामीले यसरी बाँधेर
यसलाई हामीले सही तरिकाले
ग्रेटिङ गरेर
सही हामीले वातावरण मिलाएर हामीले लगायौँ भने यो सिमी थोरै ठाउँमा लगाउँदा पनि धेरै उत्पादन दिन्छ। आज मैले यो सिमीलाई काटछाट गर्न गएको छु। यो सिमी जुन मैले सिमी लगाएको थिएँ अलिकति बाक्ला भएर यसलाई मैले केही सिमीका झालहरू आज मैले हटाउन गएको छु। मैले यो सिमीको झालहरू यत्तिकै छोडेँ। मैले यत्तिकै छोडेँ भने सिमी एकदम बाक्लो हुन्छ। सिमी बाक्लो भएपछि फल्न पनि कम फल्छ।
र यसलाई पनि एकदम
त्यसैले आज मैले यो सिमीका झालहरूलाई
राम्रो खालको थाक्रो हामीले दिनुपर्ने हुन्छ। सिस्का सानो खालको दिएर हुँदैन, किनकि।
आज मैले पातलो बनाउन गएको छु। यदि तपाईले लगाएको सिमीको झालहरू बाक्लो छ भने, बाक्ला छन् भने तपाईले पनि हटाउन सक्नुहुन्छ। यदि तपाईले हटाउन सक्नु भएन भने सिमी मात्रै झ्याम्म हुन्छ, तर फल चाहिँ लाग्दैन। आज म हजुरहरूलाई यो सिमीको झालहरू कसरी हटाउने, त्यसैले आज म हजुरहरूलाई यो सिमीको झालहरू मैले हटाएर देखाउन गएको छु। तपाईले लगाएको सिमी पनि यस्तै बाक्लो छ भने सिमी मात्रै झाल मात्रै हुन्छ, फल्दैन। त्यही अनुसार हामीले थाक्रा पनि हाल्नुपर्ने हुन्छ। यो एउटा हाइब्रिड सिमी हो, जसलाई भन्छ इटालियन सिमी 38। एकदम लोकप्रिय, एकदम प्रचलित यो सिमी हो। फेरि पनि भन्छु, यो इटालियन 38 हाइब्रिड सिमी हो। अझै तपाईले यो सिमीलाई लगाउन सक्नुहुन्छ। अझै टाइम छ यो लगाउने, एकदम बाक्लो फल्छ। तपाईले यसलाई मल हाल्नुपर्छ, प्राङ्गारिक मल हालेर तपाईले यसलाई लगाइदिनु भयो भने एकदम बाक्लो न बाक्लो फल्छ। तर यसलाई चाहिँ थाक्रा भने चाहिँ अलिकति मोटो हाल्नुपर्छ। पातलो थाक्रो हालियो भने फेरि फल फल्ने, तर अलिकति हावा लाग्यो भने धेरै फल्यो भने नधान्न सक्छ, थाक्रो भाँचिन सक्छ। त्यसैले हामीले यो थाक्रा हाल्दा पनि अलिकति मोटो थाक्रो हाल्नुपर्छ। अरूको तुलनामा यो सिमी एकदम राम्रो सिमी हो। यो सिमी तपाईले एक दुई हप्ता टिप्न तपाईले बिर्सिनु भयो भने यो सिमी चाँडै छिपिँदैन, एकदम कमलो सिमी हुन्छ। लोकल सिमीलाई तपाईले टिप्न बिर्सिनु भयो भने त्यो लोकल सिमी एकदम छिपिन्छ। छिपिएपछि ग्राहकहरूले हामीले कुनै पनि बेच्ने ठाउँमा पनि यो बिक्दैन त्यो लोकल सिमी। र यो सिमी हामीले टिप्न बिर्से पनि यो एकदम कमलो हुने गर्छ र धेरैभन्दा धेरै त्यो लोकल सिमीभन्दा यो सिमी एकदम फल्ने गर्छ। अब म यो सिमीलाई काटछाट गर्न गएको छु। अलिकति बाक्लो भएको छ यो सिमी, यसैले अब यसलाई हामीले उखेलिदिन्छौँ। केही सिमीको झालहरू हामीले उखेल्नुपर्छ, पछि गएर एकदम यो हावा खेल्न पाउन्न। पातलो जति बनाइयो त्यति राम्रो हुन्छ यो सिमी। यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला, लाइक अनि कमेन्ट लाइक कमेन्ट गर्नुहोला। ती सिमी
यतिकै छोडिदिनु।
सुरुमा अलिकति बाक्ला देखेको थिएँ, अनि तपाईँले दुई चार
धेरै मैले आधा बजी आधै निकालेँ हेर्न।
तपाईँले आधा आधी निकालिदिनु भयो यहाँका सिमी। अहिले एकदम ठिक कन्डिसनमा छन्।
अब यस्तो जेलियो छ कति हालेको होला यार।
त नि यी त सुरुमै लाउँदाखेरि राम्रा थियो कि सिमी,
लालले राम्रै भएर आएको थियो कि
अहिले पनि राम्रै छन्।
अहिले त अझ अब टपै भइछ नि, बल्ल पानी आयो होइन र, पानी च्याप्पै भेटाइहाल्यो क्या।
अहिले टप च्याप्प हेर्नु कस्तो भएको है,
आधा पानीले त के, आज त कहाँ आएछ पानी, सिताइदियो
अलिकति उ गरिदियो क्या, त्यही पानी उ भइदियो क्या अस्तिको पानी र हजुर अस्तिको पानीले अस्ति राम्रो पऱ्यो पानी।
पानी।
तर यो सिमी एकदम अझै फल्छ क्या धेरै, एकदम राम्रो। थाक्रा भने अलिकति डरै जान्छ क्या, यतिको थाक्रा भएपछि बल्ल यसलाई हुन्छ।
अब यहाँ यसो अब यिनलाई बाँधे पनि चल्छ नि क्या फेरि, बुझिनस्?
आफै झर्छ माथि।
थाक्रा के ढल्न लाग्यो भाँचिन लाग्यो भने पनि बाँधे नि हुन्छ क्या, एउटाले अर्कोलाई धान्दछ नि त। फुर्सद भएन थाक्राका त।
इटालियन सिमी होइन यो, इटालियन 38।
हो इटालियन। यति चाहिँ यसले भोलि समय सक्छ, यसले यता जान्छ।
यता जान्छ, एकदम करेक्ट भएछ। ओके,
हालिदिएपछि आफ्नै आफ्नै राजाको
यो हाइब्रिड सिमी हो, हाइब्रिड इटालियन सिमी भन्छ यसलाई।
लामो कोसा हुन्छ,
यो एकदम लामो लामो कोसा हुन्छन्,
कुनै बुढी जस्तो हुन्छ।
तुने बढेको जस्तो ठ्याक्क हुन्छ। फल्न पनि यस्तो मजाले काउसी तरिकाले फल्छ यो सिमी। हेर्नुहोस्, यो लाउने समय अझै पनि छ। यहाँ पहिला के थियो भन्दाखेरि आलु लगाउनु भएको थियो, आलु पछि सिमी।
आलु अहिले सिमी।
एकदम यो राम्रो तरिकाले लाउँदै हुनुहुन्छ अङ्कलले। अलिकति थोरै बाक्ला भएको थिए, त्यही पनि बाउसाले खनेर उहाँ पारिपट्टि सार्दै हुनुहुन्छ।
ए सारेका झन् राम्रो भइदिनु।
सारेका अझै राम्रा भएछन् सिमी। हिजो अस्तिको पानीले एकदम राम्रो भएको छ। हेर्नुहोस्, यो सिमी फल पनि एकदम मजाले फल्छ। यसलाई थाक्रो भनेको एकदम मोटो ठुलो थाक्रो चाहिन्छ, सानो थाक्रो हाल्नु हुँदैन, किनकि सानो थाक्रो हालियो भने भाँचिहाल्छ फेरि, अनि अलिकति हावा लाग्यो भने पनि गइहाल्छ। त्यो यसलाई मजबुत तरिकाले थाक्रो चाहिँ हामीले दियो भने यो सिमी एकदम धेरै फल्छ। अझै तपाईँले लगाउन सक्नुहुन्छ यो सिमी, अझै टाइम छ। यो इटालियन सिमी 38 भन्ने हो, फेरि पनि म भन्न चाहन्छु। हेर्नुहोस् कि यो।